आज पालिका गतिविधि अन्तर्गत हामी कलैया उपमहानगरपालिकाको पालिका सरकार अन्तर्गत हामी कार्यक्रम आज गर्न गइरहेछौँ र यस कार्यक्रममा कलैया उपमहानगरपालिकाका वार्ड नम्बर 2 का वडा अध्यक्ष राजेश कुमार महतोजीसँग हामी योजना सम्बन्धी, निर्माण सम्बन्धी कार्यक्रमहरूको गतिविधिमा हामी पालिका सरकार गतिविधिमा आजको कुरा गर्नेछौँ। आजको हाम्रो चाहिँ अतिथि हुनुहुन्छ कलैया उपमहानगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष। अध्यक्षजी, हजुरलाई पालिका सरकार कार्यक्रममा स्वागत छ।
धन्यवाद, तपाईहरुलाई पनि धेरै धेरै स्वागत छ। कलैया उपमहानगरपालिका वार्ड नम्बर 2, घर मेरो दोहरी पर्यो। म कलैया वार्ड नम्बर 2 को वार्ड अध्यक्ष। शुभ नाम मेरो राजेश कुमार महतो हो।
हजुरले जुन यो आर्थिक वर्षमा गर्दै हुनुहुन्छ, अहिलेको योजना के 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 गरिराख्नु भएको हुनुहुन्छ?
अहिले जुन 80-81 आर्थिक वर्षको योजनाहरू जुन हामीले वार्ड स्तरीय किसिमले पायौँ, त्यसमा हामी जसरी योजना तर्जुमा गर्नुपर्ने हो वडा स्तरमा, त्यो हिसाबले हामी एकदम प्रक्रिया पुर्याएर गरेका हौँ। अब रह्यो सम्झौता गराएर त्यो कार्य सम्पन्न गर्नको लागि, अब पछि गएर हिउँदे परिषद पछि गएर केही योजनाहरू हाम्रो हिउँदे परिषदमा चेन्ज गर्नुपर्ने थियो र हिउँदे परिषदको पछि गएर राज्यको एउटा नीति आयो कि अब यो हामीले 80 लाखको बजेट सेलिङ पायौँ, त्यसमा 50 लाखको मात्रै सम्झौता हुने भयो। त्यसमा पनि अब राजस्व बाँडफाँटबाट, आन्तरिक शुल्कबाट त्यसमा पनि विभाजन गरियो। त्यो हिसाबले अलिकति अब कुन सम्झौता हुन्छ कुन हुँदैन हामी पठायौँ। अब प्राविधिकजीहरू उहाँहरूलाई पनि सुरु सुरुमा थाहा भएन यसमा कुन सम्झौता हुन्छ र कुन हुँदैन भनेर। त्यो हिसाबले जुन वार्ड अध्यक्षज्यूले सुरुमा गर्नुभयो सम्झौता हिउँदे परिषदभन्दा अगाडि, उहाँहरूलाई धेरै सजिलो भइगयो। हिउँदे परिषदको जुन वार्ड अध्यक्षले कुर्नुभयो उहाँहरूलाई धेरै अप्ठ्यारो भयो यसपालिको बजेट चलाउन। तैपनि हाम्रो वार्डमा पनि जुन आवश्यकता अनुसार टोल टोलमा गई जुन किसिमले योजना हामी सङ्कलन गरेको थियौँ, त्यो योजनाहरूको सम्झौता जस्तो कि आज पनि 16-17 लाखको सम्झौता भयो। 2-4 दिनमा हाम्रो सम्झौता सकिन्छ र धेरै कामहरू पनि सम्पन्न यो महिनाभित्र केही कामहरू सम्पन्न हुन्छ र ज्येष्ठ 15 गतेसम्म धेरै कामहरू सम्पन्न हुन्छ।
यो वर्षको जुन भन्दै हुनुहुन्छ 80 लाखको चाहिँ बजेट तर्जुमा पाउनुभयो र त्यसमा घटाएर राज्यबाट नै 50% झारिएको छ। यसमा कति पर्सेन्ट हजुरले काम सकाइसक्नु भएको हुनुहुन्छ?
होइन, सुरु सुरुमा जस्तो कि अब हामीले अब सानो दोहोरीमा जुन योजना राख्यौँ त्यो चेन्ज गर्नुपर्ने थियो। नालामा जुन हामीले आफ्नो जुन दोहोरी पकडीको नाला निकासको योजनाहरू राखेका थियौँ, अब यसमा पछि कुनै योजना आउँछ आउँदैन त्यसको ग्यारेन्टी थिएन। तैपनि हामीनिर जुन छ त्यो हामीले आफ्नो किसिमले राखेका थियौँ। पछि आयो त्यसमा योजना आयो, त्यस्तोलाई चेन्ज गर्दाखेरि अलिकति हामीलाई पनि अप्ठ्यारो भयो। एउटै ठाउँमा दुईटा किसिमको योजनाको सम्झौता हुने वातावरण थिएन। त्यो अब नियम प्रक्रियाको कुरा आयो अनि उहाँहरूले भन्नुभयो कि अह तपाईँको वार्डको योजना छ, हामी जस्तो कि अब हाम्रो पूर्वाधारबाट 25 लाख त्यसमा नालामा आएको छ। त्यो नाला भनेको दोहोरी पकडीको पानीको निकासको लागि एकदम अहिले हाम्रो लागि च्यालेन्जको कुरा भएको छ। अब अरूको खेतमा पानी गइरहेछ, वास्तवमा त्यो खेतको बाली नोक्सान हुँदैछ। त्यो भएर हामीले वार्डको योजनालाई त्यो अर्को किसिमले वातावरण मिलाएर त्यो 25 लाखको काम हाम्रो 2-4-5 दिनमा सकिहाल्छ।
यो चाहिँ जुन भन्नुभयो अब भौतिक पूर्वाधारबाट आएको छ, यो प्रदेशको बजेट होला। यो प्रदेशको बजेट पहिलादेखि चाहिँ हजुरहरूकोमा योजना तर्जुमामा राखेको थियो कि थिएन?
यो माग चाहिँ गरेको थियौँ, अब क्लियर चाहिँ अब पछि धेरै पछि भयो। अब जुन बेला माग गरियो त्यो बेला त्यो यस नोमा कुरा भएन, हुन्छ कि हुँदैन भनेर त्यस्तो किसिमले भन्नलाई गाह्रो भयो उहाँहरूलाई पनि, हामीलाई पनि। अब माग गरेका छौँ हुन्छ कि हुँदैन।
त्यो भएर अलि अप्ठ्यारोमा परेको हो।
अब सङ्घ र प्रदेशको जुन भन्नुभयो योजनाहरू माग गरिएको थियो, तर त्यो बिचमा आइदिएर अझ हजुरलाई चाहिँ यहाँ सहज भएको होला कि?
एकदम धेरै सजिलो भएको छ। त्यो यदि हामीले वार्डबाट छुट्याएर त्यति रकम राखेको भए धेरै कुराहरू आउन सक्थ्यो कि उहाँहरूले आफ्नै गाउँटोलमा मात्रै विकास निर्माणको काम गर्दै हुनुहुन्छ। यो कुराले हामीलाई अलिकति अप्ठ्यारोमा पार्थ्यो, किनभने अब वार्ड चलाउनमा वार्ड अध्यक्ष लगायत वार्ड सचिव, वार्ड सदस्यज्यूहरू पनि हुनुहुन्छ। यो कुरा उहाँहरूलाई पनि थाहा छ। हो, म यति भन्छु, कुनै कुनै समस्याहरू यस्तो हुन्छ कि त्यो वार्ड सदस्यले पनि हुने काम हुन्छ, तैपनि अलिकति हामी वार्ड सदस्यज्यूहरूको काम कर्तव्य जिम्मेवारीलाई नबुझेर वार्ड अध्यक्षलाई नै चारैतिर हामी पहल गरिरहेको हुन्छौँ। उहाँहरूको पनि धेरै कामहरू कर्तव्यहरू हुन्छ। जनताले उहाँहरूबाट पनि फाइदा लिन सक्नु पर्यो। उहाँहरूलाई पनि केही जिम्मेवारी, मतलब हामीले भोट दिएर उहाँहरूलाई पनि प्रतिनिधित्वको लागि चुनेको हौँ, उहाँहरूको पनि वार्ड सदस्यज्यूहरूको पनि काम हुन्छ, त्यो बुझ्नु पर्यो जनताले पनि।
अब हजुरले जुन भन्दै हुनुहुन्छ वाडा सदस्यहरूको जिम्मेवारी, आज वाडा एउटा सरकार हो, त्यो एउटा बोर्ड हो, त्यसले त सहज बनाएको होला नि त, हजुरलाई मात्र अप्ठ्यारो किन होला?
अप्ठ्यारो जस्तो कि वाडा कार्यालय सञ्चालनमा अप्ठ्यारो त्यस्तो मलाई महसुस भएन। हामी सबैजना मिलेर नै गरेको हो। गाउँले समस्या जुन हुन्छ नि त्यस्तो किसिम अब विकास निर्माणको काम भइरहेको हुन्छ, त्यहाँ कुनै किसिमको बाधा अवरोध अप्ठ्यारो जस्तो कुराहरू आउँछ। यो स्वाभाविक कुरा पनि हो। काम गर्ने ठाउँमा अनेक किसिमको बाधा अवरोधहरू आउन सक्छ। त्यो बेलामा म वार्ड सदस्यलाई पठाउँदैछु, उहाँले हेरिदिनुहुन्छ, उहाँले गरिदिनुहुन्छ। अनि यस्तो कुरा भन्दाखेरि अलिकति अर्कै किसिमले फिलिङ हुन्छ, उहाँले पन्छ्याउँदै हुनुहुन्छ, उहाँ नआएर हाम्रो कुरालाई अटेर गर्दै हुनुहुन्छ भनेर त्यस्तो किसिमको सोच हुन्छ कि लाग्छ कि मलाई त्यस्तो मेरो विचारमा।
हजुरलाई त अब दोस्रो कार्यकालको लागि जिम्मेवारी दिएको जनताले त हजुरले पत्याएरै तानिरह्यो होला नि त।
यो त सही कुरा हो। अब मैले पनि हुन त मसँग सम्पूर्ण काम राम्रै भएको नहोला, म सिक्ने चाहिँ यो सिकाइको अन्त चाहिँ हुँदैन। मान्छे जन्मे हुँदाखेरि मरुन्जेलसम्म सिकिरहने हो। सिकाइको क्रममा म पनि सिक्दैछु भन्नु पर्यो र मसँग पनि केही कमजोरीहरू होला, तैपनि म प्रयास गर्छु। मेरो कामले मेरो वाडा कार्यालयको जुन सिफारिस गर्नुपर्ने काम हो त्यो त्यहाँ सजिलो होस्, जनताले त्यहाँबाट सेवा पाओस् र विकास निर्माणको काममा पनि मसँग हुने जति सहयोग हुन्छ, त्यो जति सहेर हुन्छ, त्यो किसिमले हामीले गर्दै आएका छौँ र साथ सहयोग पनि धेरैभन्दा धेरै, मैले सोचेको भन्दा पनि धेरै जनताहरूले मलाई साथ दिनुभएको छ हरेक काममा।
अब अहिले नयाँ वर्षको लागि योजना तर्जुमा गर्ने बेला आएको छ, हजुरहरू त्यसको लागि के गर्दै हुनुहुन्छ?
अहिले अब हामी अब त्यसको बारेमा छलफल गर्छौँ। यो त हुन अब यो आधी जेठपछि चाहिँ यसको वर्क प्लानिङ हुन्छ, तैपनि धेरै कुराहरू हाम्रो मन मस्तिष्कमा बसिसकेको छ कि आउने आर्थिक वर्षमा हामी कुन कुन कार्यहरू गर्दाखेरि हाम्रो वार्डको विकास हुन्छ, राम्रो हुन्छ भनेर त्यो कुराहरूलाई वाडावासीमा पनि हामीभन्दा सिनियर व्यक्तित्वज्यूहरू हुनुहुन्छ, सल्लाह दिने मान्छेहरू हुनुहुन्छ, उहाँहरूको साथ सहयोगले त्यसको बारेमा छलफल गरिन्छ।
अनि विगतमा काम गरिरहँदाखेरि बाधा व्यवधान र कामको सिलसिलामा सहजता कसरी हुन्छ भने हजुरलाई चाहिँ पक्कै चाहिँ अनुभव भएकै होला। आउने दिनमा कस्ता किसिमका योजनाहरू बढी चाहिँ महत्त्वपूर्ण राख्ने चाहिँ यहाँहरूको सोच छ?
अब हजुरहरू पनि टाढाको हुनुहुन्न, धेरै कुराहरू हजुरहरूलाई पनि थाहा छ। योभन्दा पहिले जुन 5 वर्ष समय बिताइयो त्यो बेलाको संरचनामा हामी पनि 2 नम्बर, हामी दोहोरी गाविसबाट कलैया 2 नम्बरमा हामी पनि आयौँ। त्यो बेला अब भनौँ खासमा त्यस्ता केही निर्माणहरू, त्यस्ता विकासहरू भएको थिएन गाविसको पालामा। तैपनि आउँदाखेरि काम जुन भएको छ लगभग मलाई लाग्छ कि जनताहरू त्यो कामले खुसी नै हुनुहुन्छ र बिस्तारै जुन हामी काम थालेको छौँ, धेरै कामहरू अधुरो पनि छोडेको छौँ, त्यसलाई पुरा पनि गर्नेछौँ। र आउने दिनमा जुन यो 81-82 को जुन योजनाहरू तर्जुमा गरिन्छ त्यही जनताको आवश्यकताहरू बुझेर त्यसमा पनि प्राथमिकताको किसिमले बढी आवश्यकता के गर्दा माने कुन काम गर्दाखेरि त्यो राम्रो हुन्छ, त्यो बढी आवश्यक कुराहरू पनि त्यसमा केलाइन्छ र गरिन्छ।
हजुरले जुन अब आउने दिनमा गर्ने हुन्छ भनेर अनुभव भएकै हो र जनताले माग्नै गर्छन् होला, तर अधुरो कुरा गर्नुभयो, अधुरोलाई पहिला प्राथमिकमा राख्ने हो कि नयाँ चाहिँ बनाउनेतिर लाग्नुहुन्छ, के छ?
अब त्योभन्दा बढी आवश्यकता हेरिन्छ भने त्यो अरू नयाँ कुरामा पनि ध्यान जान्छ, तर प्राथमिकताको आधारमा जुन अधुरो बाँकी छ त्यसलाई गर्दाखेरि राम्रो हुन्छ, सायद त्यस्तै पनि हुन्छ होला।
अब अहिले यो चाहिँ विशेष गरी हाम्रो चाहिँ तराई क्षेत्रमै, बारामा मात्र होइन, हजुरको वाडामा पनि खानेपानीको अभाव भइरहेको अवस्था छ, धारा नै सुक्ने अवस्था छ, त्यसको लागि नगरपालिकाले के गर्दैछ?
नगरपालिकामा हाम्रो 18 गते सोमबार, यो बितेको सोमबार एउटा छलफल भयो। अब त्योभन्दा पहिले सिडिओ कार्यालयमा पनि हाम्रो 16 पालिकाकै प्रतिनिधिज्यूहरू बसेर सिडिओ साहेब, भूमिगत जल सिँचाइ योजनाको नारायणीको हाकिम प्राविधिकज्यूहरू बस्नुभएको थियो। धेरै कुराहरू त्यहाँबाट पनि आयो। उहाँहरूको भनाइअनुसार जुन हाम्रो कलैया वीरगञ्जको रोड छ त्योभन्दा दक्षिणी बेल्टमा बढी प्रभाव देखिएको छ। यतातिर अलिकति चल्ने किसिमले उहाँहरूको तथ्याङ्क रहेको छ। तैपनि उहाँहरूको तथ्याङ्कमा अलिकति फरक मैले अनुभव गरेँ। जस्तो कि यतातिर पनि उहाँहरूले भन्नुभयो धेरै कम छ, तर अहिले जुन 25 फिटको लेयर छ, 25 देखि 30 फिटको लेयर, त्यसमा बढी प्रभाव छैन, तर 60 देखि 100 फिटको लेयरमा बढी प्रभाव छ। अब यो प्राकृतिक हिसाबले भनौँ कि हामीले गर्दा भनौँ कि मानवले गर्दा भनौँ हो कि, अब यो त जलवायु परिवर्तनको कुरामा आयो, जुन कि अब हामीले एउटा वार्डले एउटा व्यक्तिले गरेर हुँदैन, हामी सबले मिलेर त्यसको उपचार के गर्न सकिन्छ, त्यसको त्यो समस्याको समाधान, यो समस्याको समाधान के हुन्छ, भोलि यस्तै रह्यो भने हाम्रो 25-30 फिटको लेयर यदि वास्तवमा जाने भने गइदिन्छ भने हाम्रो बोट बिरुवा एउटा पनि हुँदैन, सबै सुकेर जान्छ, बालीनाली केही हुँदैन। यो हाम्रो लागि धेरै च्यालेन्जको विषय हो र हाम्रो कृषिमा धेरै असर, अब जीवनैमा हाम्रो धेरै असर पर्न सक्छ। यो एकदम सबले विचार गर्नुपर्ने कुरा हो। यसलाई कसरी जोगाउन सकिन्छ, के के उपाय छ, प्रचार सम्बन्धित निकायहरूबाट यो जोगाउने बचाउने प्रचार प्रसार समेत हुनुपर्छ मलाई लाग्छ।
अब यो आपतकालीन नै कुरा भयो, यसको लागि खानेपानीको लागि गाउँ गाउँमै सुकिरहेको छ, खानेपानी नै अभाव भइरहेको छ, तर पालिका र अरूमा चाहिँ पूर्व तयारी नै आपतकालीनको लागि छ।
हो, अहिले
अहिले योजना के छ, पूर्व तयारी के छ?
अलिकति मैले त्यसमा छोडेँ कुराहरू। नगरपालिकाको जुन बैठक भयो यो खानेपानी सम्बन्धी, प्रत्येक वार्डमा यदि वार्डबाट सकिन्छ भने योजनालाई हेरफेर गरेर तीन तीनवटा, कम्तीमा तीन तीनवटा यो जुन डिप बोरिङ आफैले पानी दिने जुन डिप बोरिङ हुन्छ त्यो जडान गर्ने निर्णय पनि भइसकेको छ र काम पनि एक दुई ठाउँमा काम पनि हिजोदेखि सुरु भएको छ यो खानेपानी सम्बन्धी। र त्यो डिप बोरिङबाट पाइप विस्तारको काम 3वटा 4वटा धारा जडान गर्ने किसिमले एउटा डिप बोरिङले एउटा गाउँ भ्याउँछ कि भनेर त्यो किसिमले अहिले तत्कालको लागि तीन तीनवटा गर्ने निर्णय भएको छ। यदि वार्डमा बढी पैसा छ भने त्यो अर्को योजना परिवर्तन गरेर त्यसमा 3वटा भन्दा बढी पनि थप्न सकिन्छ।
अहिले हजुरको वार्डमा पनि 3वटा गर्ने भनेको छ, सुरु गर्नुभएको हो?
अहिले हाम्रो वार्डमा सुरु भएको छैन। सुरु चाहिँ यो कलैया हाइवेदेखि दक्षिणी बेल्टमा अहिले तत्कालको लागि सुरु भएको छ। उतातिरबाट सकेपछि हामीतिर आउने हो।
यतातिर उत्तर बेल्टतिर।
अब यहाँको चाहिँ रकम अब भन्नुभयो पहिलादेखि नै कि त्यो हामीले 40% घटाएर नै गरियो, विकासको काम त अब 40% कम हुने भयो। झन् त्यसमा अब यस्तो आपतकालीन आयो ताकि त्यो चाहिँ बनाउनै पर्ने हुन्छ भने यो कतिको चाहिँ निर्माणमा चाहिँ असर पार्नु भएको छ?
अहिले सम्झौता चाहिँ 80 लाखकै हुन्छ, तर त्यसमा अलिकति त्यो आन्तरिकबाट राजस्व बाँडफाटबाट पेमेन्टमा चाहिँ यताउति हुन सक्छ अघि पछि, तर सम्झौता पुरै हुन्छ, 80 लाखकै हुन्छ। र त्यो भनेरै हुन्छ, त्यो तपाईँको पेमेन्ट अलि ढिलो हुन्छ, यो अलिकति चाँडो हुन्छ भनेर त्यस्तो किसिमले सम्झौता हुने हो।
अध्यक्ष हजुर चाहिँ पालिका सरकार कार्यक्रममा हुनुहुन्छ। अब हामी समयको सीमाले चाहिँ हामीलाई अन्त अन्तमा छौँ। यो पालिका सरकार सुनिरहेका जनतालाई, नगरवासीलाई के भन्नुहुन्छ?
तपाईहरूलाई पहिला धेरै धेरै धन्यवाद। लास्टमा म मेरो जति आवाज सुनिरहनु भएको छ, अहिले जुन च्यालेन्जको विषय आएको छ, अहिले वैशाख महिनामा यस्तो 42 43 43 भन्दा पनि बढी टेम्परेचर भइरहेको छ। यो वास्तवमा जलवायु परिवर्तनले भइरहेको छ, नहुने हो। पानी पर्छ भने कुटाइम पर्छ, पानी पर्ने बेलामा पर्दैन। अहिले यति गर्मी नहुनु पर्ने हो, 44 43 44 नपुग्नु पर्ने हो, त्यही पनि यस्तो भइरहेछ। वैशाखमा लु चलिरहेछ, यस्तो नहुनु पर्ने हो। आजको कार्यक्रम अहिले हामी साना साना भाइ बहिनी बच्चाहरूलाई पोसिलो झोल पदार्थहरू पनि खुवाउनुपर्छ, पानीलाई सञ्चित गर्नुपर्छ, पानी खेर नजाने दिनुपर्ने हो। पानीलाई हामीले सोच्ने किसिमले, जहाँ हामी पानीको युज गर्दैछौँ, घराइसी जुन हामीले चापाकलबाट होस् अथवा धाराबाट होस् यदि युज गर्दैछौँ भने त्यो पानी हाम्रो जमिन मुनि कसरी सञ्चित हुन्छ त्यो किसिमले हाम्रो सोच हुनु पर्यो। त्यो पछिको लागि काम लाग्ने हो। अहिले मेरो सन्देशमूलक यो समस्याको सन्देशमूलक मेरो कुरा यही हुन जान्छ।
पालिका सरकारमा चाहिँ हजुरले चाहिँ आफ्नो विचार राख्नुभयो, समय दिनुभयो, त्यसको लागि धन्यवाद। अहिले हामी बिदा लिन्छौँ।
हस्त नमस्कार, तपाईहरूलाई पनि दोबारा धन्यवाद, नमस्कार।